इटहरी २ मा रहेको मायाघर नेपालमा अखिल नेपाल महिला संघ युवा कमिटिले हरितालिका तीजको अवसरमा एक कार्यक्रमको आयोजना गरेको छ। आज मिति 2081 साल 5 महिना 19 गते बुधबारका दिन उक्त कार्यक्रम गरिएको हो। उक्त कार्यक्रमको अवसरमा मायाघर नेपालकी अध्यक्ष श्री सुभद्रा प्याकुरेलले मायाघर नेपाल कहिले र किन सुरुवात गरियो र मायाघर नेपालले के कति घरबार विहीन असहाय महिला दिदीबहिनीहरूलाई पुनर्स्थापना र संरक्षण गरिरहेको छ भन्नेबारे प्रकाश पार्नुभएको थियो। त्यस्तै गरेर अनेमसंघ केन्द्रीय सदस्य शुभेच्छा अधिकारीले आजभोलिको भड्किलो प्रविधिको तीज मनाउने चलनको बहिष्कार गर्नुपर्छ र सामाजिक मूल्य मान्यतालाई अङ्गीकार गर्दै मायाघर नेपाललाई माया गर्दै यसपालिको तीज मनाउन आएको जानकारी गराउनु भएको छ। तीजको विशेष कार्यक्रममा तीज विशेष कार्यक्रमका सभाध्यक्ष एलिजा सिटौलाले गर्नुभएको थियो भने केन्द्रीय कमिटी उपाध्यक्ष शुभेच्छा अधिकारीले आफ्नो भनाइ राख्नु। अखिल नेपाल महिला संघ युवा कमिटिले आयोजना गरेको यस कार्यक्रममा बोल्ने सम्पूर्ण अतिथि, प्रमुख अतिथि र विशेष अतिथिले महिलाहरूको यो महान पर्व हरितालिका तीजको अवसरमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। माया घरमा रहनुहुने सम्पूर्ण असहाय र अनाथ महिला दिदीबहिनीहरूलाई हौसला प्रदान गर्दै आजको एक छाक खानाको व्यवस्था गर्नुभएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै सुभद्रा प्याकुरेल मायाघर नेपालकी अध्यक्षले धन्यवाद ज्ञापन गर्नुभएको थियो।
यस मायाघर नेपालमा अखिल नेपाल महिला सङ्घ युवा कमिटी, युवा भनेको चाहिँ सबैलाई बुवा आमाको सपना अनि राज्यको सबैभन्दा ठुलो सम्पत्ति अनि भविष्यका सपना बोकेका युवाहरू सङ्गठित भएको अखिल नेपाल महिला सङ्घको चाहिँ टिमले जुन आज मायाघर नेपालमा आएर आज बिहानको भोजन गराउने भनेर हिजो सूचना दिनुभएको थियो। मायाघर नेपाल हजुरहरू यहाँ प्रवेश गर्ने बित्तिकै थाहा भइसकेको छ। मायाघर नेपालकी आमा नै यहाँ दुर्गा दिदी हुनुहुन्छ अनि अखिल नेपाल महिला सङ्घसँग आबद्ध हुनुहुँदो रहेछ। उहाँ हुनुहुन्थ्यो भनेर थाहा थियो, तर अब यो भूमिकामा आउनु भएको थिएन। मायाघर नेपालको आजीवन सदस्य पनि हुनुहुन्छ र उहाँ चाहिँ यो उसको चाहिँ अक्षय कोषमा रकम जम्मा गर्ने व्यक्तित्व पनि हुनुहुन्छ। सबैजनालाई म मायाघर नेपाल, जसको कोही छैन उसैको माया घर, जसको केही छैन उसैको माया घर, यो पवित्र घरमा आजको कार्यक्रमका अध्यक्षज्यू अनि विशेष गरेर प्रमुख अतिथिज्यूको चाहिँ म 10 वर्षभन्दा अगाडिदेखिको फ्यान हो। म पनि पेसाले सञ्चारकर्मी र उहाँका भावनाहरू, उहाँका विचारहरूसँग चाहिँ नजिक भएको र अखिल नेपाल महिला सङ्घ जो एउटा समृद्ध नेपाल र सुखी नेपालीलाई भन्ने नारालाई अगाडि सारेको यो परिवर्तनशील महिलाहरूको सङ्गठन, त्यसको चाहिँ केन्द्रीय उपाध्यक्षज्यू आज मायाघर नेपालमा आगमन भएको छ। एकदमै धेरै धेरै हृदयदेखि नै स्वागत सम्मान गर्न चाहन्छु म मायाघर नेपालका आमाहरूको तर्फबाट, सबैजना कार्य समितिको तर्फबाट। नौ डाँडा काटेर गएका चेली भाग्यले भेट्न पाएछौ फेरि, को कहाँ पुग्ने हो केही थाहा छैन, आगोमा भेट फेरि हुने हो होइन।
यस कार्यक्रममा आफ्ना भनाइहरू राखिदिन शुभेच्छा अधिकारी अनेमा संघ केन्द्रीय सदस्य तथा युवा कमिटी सचिवज्यूलाई अनुरोध गर्दछु।
त्यस्तो माया नपाएको आमाहरूलाई, दिदी बहिनीहरूलाई यहाँ ल्याएर उहाँहरूले संरक्षण गरिराख्नु भएको छ भने हामी पनि युवा भएको कारण हाम्रो पनि केही कर्तव्य बन्छ। हामीले चाहिँ माया घर नेपालमा जानुपर्छ, त्यहाँ गएर त्यहाँको आमाहरूसँग हामीले तीज विशेष कार्यक्रम गर्नुपर्छ। केही गर्न नसके पनि हामी अहिले सुरुवातमा छौँ, हामीले त्यहाँ उहाँहरूलाई एक चाक खाना खुवाएर भए पनि हामीले तीज विशेष कार्यक्रम सञ्चालन गरौँ भन्ने हाम्रो एउटा समग्र टिमको नै निर्णय भयो। र म युवा कमिटी केन्द्रीय सचिव, त्यसै गरी हाम्रो प्रदेश र झापा जिल्ला कमिटीबाट चाहिँ हामीले समग्रमा यो आयोजना गऱ्यौँ।
यस माया घरका अध्यक्ष सुभद्रा प्याकुरेलज्यू, सम्पूर्ण यहाँ माया घरमा रहनुहुने आदरणीय आमा दिदी बहिनीहरू, साना साना नानीहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई अभिवादन। आज हामी का साथ हामीहरू उपस्थित भएका छौँ। हामीले तीजलाई विभिन्न हिसाबले मनाउँदै आएका छौँ। कहिले आश्रममा गएर हामी दर खुवाउने, नाचगान गर्ने गर्छौँ, कहिले महिलाहरूको बीचमा व्यक्तित्व विकासको निम्ति रचनात्मक कार्यक्रमहरू गर्दै सांस्कृतिक कार्यक्रमहरू गर्छौँ, वक्तित्व कला प्रतियोगिता गर्छौँ। यसपटक युवा कमिटीले यो माया घरमा आएर आश्रममा रहनुहुने, यो माया घरमा रहनुहुने जति पनि सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ यहाँहरूलाई दर खुवाउने कार्यक्रम गरिएको छ। वास्तवमा उहाँहरू सम्मानित हुनुहुन्छ। आज उहाँहरू एउटा परिवारमा बस्नुभएको छ, यो उहाँहरूको घर हो। आज उहाँहरू विभिन्न घर विभिन्न ठाउँमा जन्मिनुभयो, तर उहाँहरूको घर यो माया घर इटहरी बनेको छ। माया घरलाई म धन्यवाद दिन चाहन्छु अखिल नेपाल महिला संघ सिङ्गो केन्द्रीय कमिटीको तर्फबाट, प्रदेश कमिटीको तर्फबाट। यहाँहरूले हिंसामा परेका महिलाहरूलाई उद्धार गरेर यहाँ ल्याउनु भएको छ, अपहरित महिलाहरूलाई यहाँ ल्याएर राख्नु भएको छ, जो सडकमा फालिनु भएको छ उहाँहरूलाई राख्नु भएको छ। जुन कामको थालनी यहाँहरूले गर्नुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
कार्यक्रमको अन्त्यमा सम्पूर्ण अतिथिहरूले मायाघर नेपालमा रहनुभएका असहाय दिदीबहिनीहरूसँग नाचगान गर्दै रमाइलो गरेर आजको कार्यक्रमको समापन गरिएको थियो। हस्त क्यामेरामा सुभाष ओझाको साथमा म कार्यक्रम सञ्चालक दीपक बराल पनि बिदा हुन चाहन्छु। नमस्ते।